नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल फागुन महिनाको 3 गते बुधबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्षको दशमी तिथि। दशमी तिथि 24 बजेर 47 मिनटसम्म उपरान्त एकादशी तिथि। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्बत 2023 फेब्रुअरी महिनाको 15 तारिक, शक सम्बत 1944 र नेपाल सम्बत 1143। आज सूर्योदय बिहान 6 बजेर 44 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 54 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नवलपुरको दुम्की बाँस गाउँपालिका वडा नम्बर 5 दाउन्ने पर्वत अमरवनमा अवस्थित धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्रका रूपमा परिचित योगी नरनाथले यसरी संक्षेप आधारमा हेर्दा यसको अस्तित्व आजभन्दा 450 वर्षभन्दा अगाडिदेखि रहेको स्पष्ट हुन्छ भनी दाउन्ने चिनारी पुस्तकमा उल्लेख। नेपाली बौद्ध समुदायमा, त्यसमा पनि काठमाडौँ, ललितपुर र भक्तपुरमा नेवार बौद्ध समुदायमा आर्यतारा देवीको ठूलो महिमा। आर्यतारालाई दुःख कष्ट पर्दा पाठ पूजा गरेमा आफूले चिताएका फल पाइने जनविश्वास। आज फेब्रुअरी महिनाको 15 तारिक अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस बाल्यकालको क्यान्सरको बारेमा सचेतना जगाउन र क्यान्सर पीडित बालबालिका र किशोर किशोरीहरू, बाँचेकाहरू र उनीहरूका परिवारहरूका लागि समर्थन व्यक्त गर्न विश्वव्यापी सहयोगी अभियानको यो दिवसको महत्व। विश्व शान्ति तथा मानव कल्याणको कामना गर्दै किर्तिपुर नगरपालिकाको वडा नम्बर 7 को इटागोलमा एक हप्ते महापरित्राण पाठ पूजा सञ्चालन। विभिन्न क्षेत्रबाट भक्तालुको उपस्थिति रहेको सो महापरित्राण पाठ सहित बौद्ध धर्मसँग सम्बन्धित नेपाल भाषा, नेपाली र हिन्दी भाषामा भजनहरू प्रस्तुत गरिँदै। विश्व सम्पदामा सूचीकृत चाँगु नारायण मन्दिरमा पुरातत्व विभागको अनुमतिमा चाँगु नारायण विकास समितिद्वारा 60 वर्षपछि पुनः प्राकृतिक रङरोगन गरिँदै ईसापूर्व 323मा राजा हरिदत्त वर्माले बनाएको इतिहास बोकेको ऐतिहासिक धरोहर भएर पनि चाँगु नारायण मन्दिर नेपाल नगरपालिकाको व्यवस्थाका कारण ओझेलमा। लिच्छवीकालीन यस मन्दिरमा विभिन्न जात्रा पर्वहरू मनाउने परम्परा भए पनि सरोकारवाला निकायको उपेक्षाका कारण लोप हुने अवस्थामा चाँगु नारायण मन्दिरमा आउने पर्यटकहरूबाट नगरपालिकाले वार्षिक 3.5 करोड रुपियाँ भन्दा बढी पर्यटक शुल्क असुल्ने गरे पनि मन्दिरको प्रचार प्रसार र विकासका लागि भने नखर्चिने गरेको समितिको आरोप। नेपालको ताजमहलको उपनामले चिनिने पाल्पा तानसेनको रानी महलमा विदेशी पर्यटक भित्राउन अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र मार्केटिङको पहल थालियो। प्रेमको प्रतीक मानिने रानी महल विदेशी पर्यटकका लागि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना भए पनि अहिलेसम्म देश बाहिर प्रचार प्रसार नहुँदा ओझेलमा। जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा बनाएको यस रानी महललाई प्रेमको प्रतीकका रूपमा समेत चिनिने उत्तर वाहिनी गंगासँगै रहेको महादेव मन्दिरमा सिक्का चढाउँदा प्रेम दिगो र अमर हुन्छ भन्ने धार्मिक विश्वास। अब समाचार विस्तारमा। नवलपुरको दुम्केबास गाउँपालिका वडा नम्बर 5 दाउन्ने पर्वत अमरवनमा अवस्थित धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्रका रूपमा परिचित रहेको छ। दाउन्ने पर्वतलाई मध्य भागमा चिरेर पूर्व पश्चिम राजमार्ग रहेको छ। यही राजमार्गले गर्दा दाउन्ने नेपालमा निकै नै चर्चित छ। यही दाउन्नेको चुचुरोमा रहेको छ प्रख्यात दाउन्ने देवीको मन्दिर, जुन समुद्र सतहदेखि 3379 फिटको उचाइमा रहेको छ। एक रिपोर्ट।
काठमाडौँबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम जाँदा करिब 228 किलोमिटरको दूरीमा पूर्व पश्चिम राजमार्गको दाहिनेतर्फ करिब 30 मिनटको उकालो हिँडेपछि दाउन्ने देवीको मन्दिरमा पुगिन्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण यो दाउन्ने पर्वत निकै नै रमणीय रहेको छ। नवलपुरको दुम्कीबास गाउँपालिका वडा नम्बर 5 दाउन्ने पर्वत अमरवनमा अवस्थित धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचित रहेको छ। यसलाई ऐतिहासिक दृष्टिकोणले 16औं शताब्दीमा पाल्पाका राजा मुकुन्द सेन प्रथम 1575 देखि 1601 विक्रम सम्वतदेखि यसको अस्तित्व रहँदै आएको समेत उल्लेख गरिएको छ। 19औं शताब्दीको दोस्रो दशक 1816मा पाल्पाको राजा महिपाल सेनले धुरकोटमा दरबार बनाउँदा देवी रिसाएर शीतला माईको प्रकोप बढी छोरा छोरी बिरामी हुँदा लामाहरूको निर्देशन अनुसार धुक्रोटमा धुक्रोट देवी, महल पोखरीमा महल पोखरी देवी र दाउने पर्वतमा दाउने देवीको स्थापना गर्न लगाएका थिए भन्ने रहेको छ। यस मन्दिरमा मल्ल तथा राणाकालीन घण्टी दाउने देवी मन्दिरमा थिए भन्ने कुरा 2024 सालमा यस दाउने देवीमा आइबसेका बाबा अम्बिकापुरी लगायत यहाँका वृद्ध वृद्धाहरूको भनाइरहेको छ। विक्रम सम्वत 1924मा कप्तान सुरवीर बस्नेतले समेत चढाउनु भएको घण्टी अझै पनि मन्दिरमा विद्यमान रहेको छ। योगी नरहरिनाथले यसरी संक्षेप आधारमा हेर्दा यसको अस्तित्व आजभन्दा 450 वर्षभन्दा अगाडि देखिरहेको स्पष्ट हुन्छ भनी दाउने चिनारी पुस्तकमा उल्लेख गरिएको छ। यस मन्दिर परिसर एवं पर्वतमा वाल्मीकि ऋषि आश्रम यहाँ पनि रहेको गौतम बुद्ध पूर्वको यात्रा गर्ने क्रममा यही स्थलमा बास बसेको भन्ने पनि छ। साथै यस पर्वतमा विभिन्न गुम्बाहरू र योगा आश्रमहरू लगायत विभिन्न मठ र मन्दिर देवलहरू रहेका छन्। यस रमणीय स्थलमा स्थानीयवासीको लागि वनभोज, विवाह, व्रतबन्ध, धार्मिक कार्यक्रम आदि गर्नको लागि यस धार्मिक स्थलमा विभिन्न सुविधाहरू रहेका छन्। विगत 4 वर्षदेखि दाउने देवीको पुजारी रहेका गोविन्द पौडेलका अनुसार यस देवीको दैनिक नित्य पूजा आरती बिहान र बेलुका हुने गर्दछ। यस मन्दिरमा विशेष पूजा श्री पञ्चमी र विजया दशमीको 9 दिनसम्म पनि हुने गर्दछ। यस देवीको पूजा आराधना गर्नाले रोग व्याधि ठिक हुने, आफूले चिताएको मनोकामना पूरा हुने जनविश्वास समेत रहेको छ। साथै देवीको मन्दिरमा विशेष पूजा अर्चना गर्ने पनि गरिएको छ। यस मन्दिरमा विशेष गरी बिदाको दिन र शनिबार भक्तजनहरूको अत्याधिक भिड हुने गर्दछ। देवीको पूजा अर्चना गर्नका लागि छिमेकी राष्ट्र भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। मन्दिरका स्वयंसेवक दयाराम न्यौपानेका अनुसार यस मन्दिरको विभिन्न कार्यका लागि स्थापना गरिएको दाउने देवी मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले कार्य गर्दै आएकोमा 2079 साल ज्येष्ठ महिनादेखि समिति विघटन भई हाल उक्त मन्दिरको व्यवस्थापन, चन्दा सङ्कलन लगायत विभिन्न सम्पूर्ण कार्य दुम्कीबास गाउँपालिकाले सञ्चालन गरिरहेको छ।
नेपाली बौद्ध समुदायमा त्यसमा पनि काठमाडौँ, ललितपुर र भक्तपुरमा नेवार बौद्ध समुदायमा आर्यतारा देवीको ठूलो महिमा रहेको छ। आर्यतारालाई दुःख कष्ट पर्दा पाठ पूजा गरेमा आफूले चिताएका फल पाइने जनविश्वास रहेको छ। एक रिपोर्ट।
नेपाली बौद्ध समुदायमा र त्यसमा पनि विशेष गरेर काठमाडौँ, ललितपुर तथा भक्तपुरमा नेवार बौद्ध समुदायमा आर्यतारा देवीको ठूलो महिमा छ। आर्यतारालाई दुःख कष्ट पर्दा पाठ पूजा गरेमा आफूले चिताएको फल पाइने जनविश्वास रहेको छ। वज्राचार्य पूजा विधि अध्ययन समितिको आयोजनामा 14औं आर्यतारा व्रत ललितपुर स्थित यशोधरा महाविहार बुब हालमा सम्पन्न भएको छ। आर्यतारा बौद्ध देवी भए तापनि हिन्दू धर्मले पनि अत्यन्त पूजित आएको महाकरुणा भएकी देवी हुन्। बौद्ध समाजमा आर्यतारालाई दुःख कष्ट पर्दा शुद्ध चित्तले एकाग्र भई ध्यानमा मग्न भएर पाठ पूजा गरेमा आफूले चिताएको फल अर्थात् दुःख कष्टबाट मुक्त पाइने विश्वास रहेको छ। आर्यताराको उत्पत्ति आर्यावलोकितेश्वरको महाकरुणारूपी आँसुबाट भएको मानिन्छ। बौद्ध ग्रन्थहरूमा उल्लेख भए अनुसार आर्यावलोकितेश्वरले सत्व प्राणीहरूमा महाकरुणा राखी हरपल हरक्षण सत्व प्राणीहरूलाई उद्धार गर्दै आउनु भएको थियो। यसरी अनवरत रूपमा सत्व प्राणीहरू उद्धार गर्दै आउँदा पनि दुःख कष्ट पाइरहेका प्राणीहरूका संख्या कम नभई झन्झन बढ्दै गइरहेको देखेर एक दिन उहाँको दुवै आँखाबाट एक एक थोपा आँसु झर्न पुगी त्यस आँसुबाट श्वेत तारा र हरित तारा उत्पत्ति भएको मानिन्छ। आर्य तारालाई प्राणीहरूले आफूलाई दुःख कष्ट, आपद विपद, रोग व्याधि भय आदि हुँदा शरण जान सक्ने महाकरुणा भएकी जगत माताको रूपमा पूजिँदै आएका छन्। हिन्दू धर्ममा 10 महाविद्या अन्तर्गत बौद्ध देवी आर्य तारालाई पनि समावेश गरिएको छ। तारादेवी पहिलादेखि बुद्ध धर्ममा समावेश भएको देवीको रूपमा लिइन्छ। ताराको गुणानुस्मरण परम्परा ईसाको छैटौं शताब्दीदेखि प्रचलनमा आएको मानिन्छ।
यो पाटनमा विहारमध्ये एउटा महत्त्वपूर्ण विहार हो। अहिले वर्तमान भाषामा यसलाई बुबाहाल भनिए तापनि यसको अर्को यशोधरा महाविहार पनि भन्ने गरिन्छ। यसको प्राचीनता, यो विहारको प्राचीनता को इतिहास हेऱ्यो भने यसलाई वृष विहार पनि भनिन्छ। यसको अर्थ वृषदेवले बनाएको विहार पनि हो। अब बौद्ध धर्ममा जो अहिले यहाँ बज्राचार्य पूजा विधि अध्ययन समितिको पहलमा जो अहिले यो तारा व्रतको थालिनी भइरहेको छ। अब तारा व्रतको महिमाको सन्दर्भमा म अलिकति पछि भने यो व्रतको प्रचलन बौद्ध धर्म दर्शन साहित्यमा इतिहासमा कसरी आयो त भन्दाखेरि भगवान बुद्ध बन्नु पूर्व बोधिसत्व सिद्धार्थको रूपमा हाम्रो कपिल वस्तुमा रहँदाखेरि नै उहाँले 16 वर्षको उमेरमा यशोधरा देवीलाई विवाह गर्नुभयो र यशोधरा देवीको विवाह पश्चात जब उहाँले गर्भधारण गर्नुभएको थियो त्यो समयमा नै बोधिसत्व सिद्धार्थले उहाँलाई व्रत धारण गर्नको लागि आदेश दिएको थियो या उपदेश दिएको थियो या निर्देश दिएको थियो भन्ने कुरा यसरी पनि यो कुरा ललित विस्तार साहित्यहरूमा हामी देख्न सक्छौँ। यसरी यसको प्राचीनता हेऱ्यो भने अब एक हिसाबले नेपाल मण्डलको इतिहास हेऱ्यो भने शाक्यमुनि बुद्धको प्रादुर्भाव हुनु अगाडि पनि यो नेपाल मण्डल विशेष गरेर नागदह हुँदाखेरि पनि यहाँ यस्ता व्रत बस्ने प्रचलन थियो भन्ने कुरा यो स्वयम्भू पुराण यस्ता आदि ग्रन्थहरूमा पनि उल्लेख गरेको पाइन्छ।
महायान वज्रयान बुद्ध धर्ममा आर्यताराको विशेष स्थान छ। जबसम्म सम्पूर्ण सत्व प्राणीहरूले दुःख मुक्त निर्वाण प्राप्त गर्दैनन् तबसम्म आफूले निर्वाण प्राप्त गर्दिन भनी संकल्प लिई हरपल सत्व प्राणीहरूलाई उद्धार गर्दै आउनुभएकी नारी बोधिसत्वको रूपमा पूजिँदै आएका छन्।
आज फेब्रुअरी महिनाको 15 तारिक अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बाल्यकालमा हुने क्यान्सरका विरुद्ध जनचेतना बढाउनका लागि यस दिवस मनाउन सुरु गरिएको हो। यसका अलावा बाल्यकालमा क्यान्सर भएका बालबालिकाहरूका लागि सहयोग र साथ दिने हिसाबले पनि यस दिवसको महत्त्व रहेको छ। अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस बाल्यकालको क्यान्सरको बारेमा सचेतना जगाउन र क्यान्सर पीडित बालबालिका र किशोर किशोरीहरू, बाँचेकाहरू र उनीहरूका परिवारहरूका लागि समर्थन व्यक्त गर्न विश्वव्यापी सहयोगी अभियान हो। एक रिपोर्ट।
यस संसारमा हरेक 3 मिनेटमा एउटा बालबालिका क्यान्सरका कारणले मर्ने गरेको तथ्याङ्क छ। यसबाट पनि बालबालिकामा क्यान्सरको अवस्था कति भयानक छ भन्ने हामीले अन्दाज लगाउन सकिन्छ। प्रत्येक वर्ष 4 लाख भन्दा बढी बालबालिका र 20 वर्ष मुनिका किशोरहरूलाई क्यान्सरको निदान गरिन्छ। यसरी क्यान्सर लागेका बालबालिका र किशोर किशोरीहरूको बाँच्ने दर उनीहरू बस्ने देश र क्षेत्रमा निर्भर गर्दछ। धेरैजसो उच्च आय भएका देशहरूमा 80% बाँच्ने सम्भावना र कम र मध्यम आय भएका देशहरूमा 20% मात्र बाँच्ने सम्भावना रहेको तथ्याङ्क छ। WHO global childhood cancer इनिसिएटिभको लक्ष्य भनेको क्यान्सरसँग लडिरहेका बच्चाहरूको सबै पीडा र पीडालाई हटाउन सन् 2030 सम्ममा विश्वभर क्यान्सरको निदान भएका सबै बालबालिका र किशोर किशोरीहरूको लागि कम्तीमा 60% बाँच्ने लक्ष्य हासिल गर्नु हो। हरेक वर्ष विश्वभर करिब 2,80,000 जना 19 वर्ष मुनिका जनसङ्ख्यामा क्यान्सर भएको पाइन्छ। अलिक उच्च आय भएका देशमा 80% क्यान्सर भएका बालबालिकाहरूको उपचार सम्भव भएको तथ्य छ। तर निम्न आय भएका देशहरूमा भने केवल 20% मात्र उपचार भएर निको हुने तथ्याङ्क छ।
विश्व शान्ति तथा मानव कल्याणको कामना गर्दै किर्तिपुर नगरपालिकाको वडा नम्बर 7 को इटा गोलमा एक हप्ते महापरित्राण पाठ विशेष पूजा सञ्चालन भइरहेको छ। देशमा शान्ति, समृद्धि र सबैको प्रगतिको कामना गर्दै नेपाल बौद्ध महासंघको सहयोगमा अनमोल ज्ञानमाला भजन खल इटा गोलको बौद्ध धर्मगुरुले मंगल ध्वनिका साथ विशेष वाचन गर्नु भएको छ। विभिन्न क्षेत्रबाट भक्तालुको उपस्थितिमा सो महापरित्राण पाठ सहित बौद्ध धर्मसँग सम्बन्धित नेपाल भाषा, नेपाली र हिन्दी भाषामा भजनहरू प्रस्तुत हुने गरेको छ। माघ 26 गतेदेखि सुरु भएको सो महापरित्राण फागुन 3 गते आज समापन हुने अनमोल ज्ञानमाला भजन खलले जानकारी दिएको छ। यसअघि माघ महिनामा सोही वडाको भजङ्गालको विष्णुदेवी मन्दिर प्राङ्गणमा एक हप्ते सप्ताह सञ्चालन भएको थियो। विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिरमा 60 वर्षपछि रङरोगन गरिएको छ। पुरातत्व विभागको अनुमतिमा चाँगुनारायण विकास समितिले 2079 सालको वैशाखदेखि रङरोगन सुरु गरेको हो। मन्दिरमा इनामेल प्रयोग नगरी प्राकृतिक रङ लगाइएको चाँगु नारायण विकास समितिका सचिव श्रीभक्त भडेल बताउनुहुन्छ। पूर्ण रूपमा रङ लगाउँदा 60 देखि 40 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
यस चाँगुनारायण मन्दिरमा विशेष महत्व राख्ने धार्मिक रूपमा विभिन्न मेला र जात्राहरू हुने गर्दछन्। मेलाहरूमा विशेष गरी नागपञ्चमी, तीज, कृष्ण जन्माष्टमी, कुष्माण्ड नवमी, हरिबोधिनी एकादशी, पूर्णिमा आदि रहेका छन्। त्यस्तै माघ शुक्ल एकादशी तथा द्वादशीमा साँखुस्थित माधव नारायणको व्रतालुहरू दर्शन गर्न आउने परम्परा छ। उक्त अवसरमा चाँगु नारायणका पुजारीहरूद्वारा श्री माधव नारायणको पूजा गर्ने परम्परा छ।
चाँगु नारायणलाई धेरै ठाउँमा सम्बन्धित राखिया छ, जस्तै काठमाडौँ, पाटन, साँखु, भक्तपुर ठाउँ ठाउँमा चाँगु नारायणको प्रतीकको रूपमा चाहिँ अथवा कुनै ठाउँमा चाँगु नारायणकै मूर्तिहरू पनि राखेर पूजा गर्ने चलन छ। त्यस्तै अब साँखु र चाँगुको सम्बन्धमा भन्नुपर्दा कार्तिक शुक्ल नवमीको दिन जुन हामी कुष्माण्ड नवमी भन्छौँ, त्यो दिन चाहिँ साँखु वज्रयोगिनीबाट भक्तजनहरू कालो तिल छर्दै चाँगु नारायण आउनुहुन्छ। त्यो पनि एउटा सम्बन्धको बारेमा त्यो पनि एउटा सम्बन्ध हो। त्यसै गरेर अब अहिले माधव नारायणको व्रत बस्दाखेरि पनि उहाँहरू परदेश गमन यात्रा भन्नुहुन्छ उहाँहरूले। ती क्रममा चाहिँ अन्तिम यात्राको रूपमा चाहिँ चाँगु नारायणलाई मानिन्छ। चाँगु नारायणमा उहाँहरू आउनुहुन्छ। यो माघ शुक्ल एकादशीको दिन राति उहाँहरू आउनुहुन्छ। एक रात चाँगु नारायण मन्दिर छ त्यहीँ बस्नुहुन्छ। र अब आज भोलि द्वादशीको दिन चाहिँ यो चाँगु नारायण मन्दिर परिसरमा अलिकति तलको चाहिँ यो शङ्खदह भन्छ यसलाई, यो शङ्खदहलाई भन्छ। अनि यो शङ्खदहमा स्नान गरेर यहाँ व्रत पूजा सकेपछि अनि उहाँहरू फर्किनुहुन्छ। अब चाँगु नारायण एकादशीको दिन यहाँ बेलुका ल्याउँदाखेरि चाहिँ ल्याउने बित्तिकै चाँगु नारायणको परिसरभन्दा बाहिर सबै भेला हुनुहुन्छ। अनि त्यहाँ शङ्खजल दिइसकेपछि अनि चाँगु नारायण मन्दिर क्षेत्रमा प्रवेश गर्नुहुन्छ। अनि त्यो बेला चाहिँ राति भए पनि चाँगु नारायण मन्दिर खोलेकै हुन्छ। र चाँगु नारायण मन्दिरभित्र माधव नारायण लगेर त्यहाँ जल प्रसादको साथासाथ हुन्छ। त्यसपछि अनि उहाँहरू भजन गर्दै अनि आफ्नो कार्यक्रम गर्दै उहाँहरू चाहिँ आराम गर्नुहुन्छ। र आज बिहानदेखि नै भक्तजनको आएकाले दर्शन गराउने र पछि चाहिँ माधव नारायणको मूर्तिलाई यो शङ्खदहमा ल्याएर भक्तजनको स्नान पनि यहीँ गर्ने हो। आज पनि यहाँको व्रत सकिएपछि, व्रत पूजा सकिएपछि फेरि चाँगु नारायण मन्दिर नै पुगेर त्यहाँको शङ्खजल भगवान् नारायणको मन्दिरमा शङ्खजल दिने, यताबाट चाहिँ प्रसाद दिने आज पनि गर्ने, आज पनि गर्नुपर्छ, गर्नुहुन्छ उहाँहरू। द्वादशी पनि गर्छ।
अन्य जात्रा तथा पर्वहरूमा श्रावण शुक्ल द्वादशी तथा फागु पूर्णिमाका दिन विशेष जात्रा हुने गर्दछ। त्यस्तै वैशाख कृष्ण अष्टमीका दिन चाँगुनारायण, किलेश्वर र छिन्नमस्ताको 3 खटको यात्रा हुने गरेको छ। श्रावण शुक्ल द्वादशी र पौष शुक्ल पूर्णिमाका दिन चाँगुनारायणको कलश यात्रा हुने गरेको छ। उक्त अवसरमा चाँगुनारायणबाट पुजारी तथा अन्य सहयोगी दल भगवान चाँगुनारायण तथा कलशका साथमा भोकै पेट पैदल यात्रा गर्दै हनुमान ढोका पुग्ने परम्परा छ। उक्त अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा विशेष पूजा तथा स्वागत आदिका साथ जात्रा हुने तत्पश्चात चाँगुनारायण मन्दिरमा पुगेर यो जात्रा सम्पन्न हुन्छ। विश्व सम्पदामा सूचीकृत ऐतिहासिक धरोहर भएर पनि चाँगुनारायण मन्दिर नगरपालिकाको व्यवस्थाका कारण ओझेलमा परेको समितिको भनाइ छ। विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गते गएको महाभूकम्पले मन्दिरमा नराम्रोसँग क्षति पुगेको मन्दिरको जीर्णोद्धार भने भइसकेको छ। मन्दिरको चौहेरा सतलहरू आधाभन्दा बढी पुनर्निर्माण भएको छ। लिच्छवीकालीन यो मन्दिर ईसापूर्व 323 मा राजा हरिदत्त वर्माले बनाएको इतिहास छ। भक्तपुर नगरबाट 6 किलोमिटर उत्तरमा रहेको यस मन्दिरमा विभिन्न जात्रा पर्वमा भक्तजनहरूको ठूलो भिड लाग्ने गरेको छ भने विश्वका विभिन्न देशबाट पर्यटकहरू समेत आउने गरेका छन्। चाँगुनारायण मन्दिरमा आउने विदेशी पर्यटकहरूसँग नगरपालिकाले वार्षिक 3.5 करोड रुपैयाँ भन्दा बढी पर्यटक शुल्क असुल्ने गरे पनि मन्दिरको प्रचार प्रसार र विकासका लागि भने नखर्चिने गरेको समितिको आरोप छ।
नमस्कार, मेरो नाम श्री भक्त भुडेल। म चाँगुनारायण विकास समितिको सचिव र यस मन्दिरको चाहिँ नि चार नाइके मध्ये एक नाइके। यहाँ कमी कमजोरी थुप्रै भएको हुनाले त्यो बेलामा तत्कालीन चाहिँ चाँगुनारायण गाविसबाट 2054 सालतिर जस्तो लाग्छ मेरो विचारमा, त्यो बेलामा चाहिँ नि गाउँ परिषदबाट पास गरेर जति पनि पर्यटक कर उठ्छ त्यसमध्ये 55% चाहिँ सम्पदा क्षेत्रमा खर्च गर्ने भनेर उहाँले निर्णय गरेर यो रकम उठाउनु भएको थियो। र त्यो चाहिँ नि एक दुई वर्ष तपाईँको चाहिँ नि त्यो लागू गरे उहाँहरूले। त्यस पछाडिदेखि चाहिँ नि यहाँ गुठी गानाहरूलाई केही रकम दिने गर्नुभएको चाहिँ नि पाइन्छ।
त्यसबाहेक चाहिँ यहाँ भौतिक चाहिँ मतलब विकासको लागि उहाँहरूको केही योगदान चाहिँ देखिरहेको छैन। अब यहाँ तिनवटा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, तपाईँको स्थानीय सरकार छ, नाउँ मात्रको छ भने पनि केही फरक नपर्ला। उहाँहरूले जुन मन्दिर देखाएर हजुरको चाहिँ नि पर्यटकहरू उठाउनु भएको थियो, त्यो मन्दिरको लागि 55% उहाँले प्रतिबद्धता गरेर चाहिँ उठाउनु भएको थियो सुरुमै। त्यो चाहिँ रकम चाहिँ उहाँहरूले खर्च गर्नु पर्यो। उहाँहरू आफैले गर्नुहुन्छ भने पनि केही आपत्ति छैन, होइन उहाँहरूलाई चाहिँ गर्न गाह्रो छ भने हाम्रो विकास समिति छ, हाम्रो विकास समितिको खातामा राखिदिनु भए पनि हुन्छ। उहाँहरूले अनुगमन गर्नुहोस्, खर्च गरेको नगरेको हामी सम्पूर्ण चाहिँ व्यवस्थापन गर्न हामी तयार छौँ। अब यो नेपालकै सबैभन्दा पुरानो मन्दिर हुँदा पनि यहाँ चाहिँ प्रचार प्रसार भइँदैन। तपाईँहरू चाहिँ आएर यहाँको प्रचार प्रसारको लागि जुन दुःख गरिदिनु भएको छ, यो चाहिँ भक्ति दर्शन टेलिभिजनलाई हाम्रो समिति र मेरो व्यक्तिगत तर्फबाट धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। र
नेपालको ताजमहलको उपनामले चिनिने पाल्पा तानसेनको रानी महलमा विदेशी पर्यटक भित्र्याउन अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र मार्केटिङको पहल थालिएको छ। प्रेमको प्रतीक मानिने रानी महल विदेशी पर्यटकका लागि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना भए पनि अहिलेसम्म देश बाहिर प्रचार प्रसार हुन सकेको छैन। पाल्पाको तानसेन नगरपालिका 13 र पाल्पाकै बगनासकली गाउँपालिकामा पर्ने रानी महल कालीगण्डकी किनारमा अवस्थित ऐतिहासिक दरबार हो। विक्रम सम्वत 1950मा शिलान्यास भई 1954 सालमा जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा आकर्षक चारतल्ले दरबार बनाउन लगाउनु भएको थियो। सोही कारण रानी महललाई प्रेमको प्रतीक मानिन्छ। एक रिपोर्ट।
पाल्पाको रानीमहलको ऐतिहासिक र धार्मिक महत्व विश्व सामु प्रचार गर्न नसक्दा पर्यटक आकर्षित गर्न नसकेकाले अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ गर्न भ्यालेन्टाइन डे फेब्रुअरी 14 को अवसर पारेर तानसेन नगरपालिकाले पहल थालेको हो। Nepal Association of Tours and Travels लुम्बिनीको सहकार्यमा मंगलबार रानी महलमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। रानी महलको ढोका अगाडि रातो कार्पेटमा 25 विवाहित जोडीलाई सम्मान, उनीहरूबीच एक आपसमा गुलाफ साटासाट, रानी महलमा रहेको महादेव मन्दिरमा सिक्का चढाउने र संगीतमा नचाउने, क्याम्प फायर लगायतका कार्यक्रम राखिएको तानसेन नगरपालिकाका सूचना अधिकारी भरत प्रसाद आचार्यले बताउनु भएको छ। उत्तर वाहिनी गंगासँगै रहेको महादेव मन्दिरमा सिक्का चढाउँदा प्रेम दिगो र अमर हुन्छ भन्ने धार्मिक विश्वास छ। यो विषय ओझेलमा परेकाले यसलाई नेपाली, अंग्रेजी र हिन्दी भाषामा भिडियो बनाएर अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न प्रणय दिवसमा कार्यक्रम आयोजना गरिएको आचार्यले बताउनु भएको हो। प्रणय दिवसमा आयोजना गरिएको कार्यक्रमको तीनवटा भाषामा बनाइने भिडियोलाई विदेशमा प्रचार गरी रानीमहल प्रोडक्टको ब्रान्डिङ र मार्केटिङ गर्न तिनै तहका सरकारले बजेट दिनुपर्ने नाटा लुम्बिनी अध्यक्ष रचना पन्तले बताउनु भएको छ। रानी महलको प्रचार प्रसारका लागि यो कार्यक्रम अहिलेसम्मकै महत्त्वपूर्ण भएको र यसमा तिनै तहका सरकारको ध्यान जानुपर्ने उहाँको भनाइ छ। उहाँका अनुसार रानी महललाई लुम्बिनीसँग जोडेर अन्तर्राष्ट्रिय स्तरसम्म मार्केटिङ र ब्रान्डिङ गर्न सकियो भने वर्षेनी लाखौं पर्यटक आकर्षित गर्न सकिन्छ। यसले लुम्बिनी प्रदेशकै आर्थिक समृद्धिमा टेवा पुग्छ। ऐतिहासिक, पुरातात्विक र पर्यटकीय सम्भावना बोकेको रानी महल क्षेत्र पहिरो र नदी कटानको उत्तिकै जोखिममा छ। रानी महलको माथिपट्टि काली गण्डकी कोरिडोरको सडक निर्माणले वर्षेनी पहिरो जाँदा काली गण्डकी नदीको बाढीले पुरातात्विक महत्वका संरचनामा क्षति पुग्ने गरेको छ। दरबारको एकातर्फ बुर्जाको जग काली गण्डकी नदीमा नै रहेको र महलभित्र 24वटा कोठा, 2वटा पोखरी, महादेव र गंगा मन्दिर, बगैँचा र पाटी, घोडा तबेला सहितका संरचनाहरू रहेका छन्। महल जीर्ण भएपछि 2072 सालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पुरातत्व विभागले 2,72,37,247 रुपियाँ लागतमा रानी महलको पुनर्निर्माण गरेको थियो। पुनर्निर्माणपछि अहिले रानी महल आकर्षक भएको छ। रानी महल दरबारको बायाँतर्फ शीतलपाटी दरबार परिसरमा फोहोरका लागि कुदिएका ढुङ्गाले निर्मित दुईवटा पोखरी, दाहिनेतर्फ पहरा दिने स्थल छ भने खुड्किलोको बायाँतर्फ एउटै किसिमका शिव र गंगाका दुई मन्दिर छन्। प्रसिद्ध मुक्तिनाथ तीर्थ जाने मुख्य द्वार मानिने भएकाले यहाँ तीर्थालुहरूलाई बस्ने सुविधा सहितका पौवा समेत निर्माण गरिएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवलपुरको दुम्की बाँस गाउँपालिका वडा नम्बर 5 दाउन्ने पर्वत अमरवनमा अवस्थित धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्रका रूपमा परिचित योगी नरनाथले यसरी संक्षेप आधारमा हेर्दा यसको अस्तित्व आजभन्दा 450 वर्षभन्दा अगाडिदेखि रहेको स्पष्ट हुन्छ भनी दाउन्ने चिनारी पुस्तकमा उल्लेख। नेपाली बौद्ध समुदायमा, त्यसमा पनि काठमाडौँ, ललितपुर र भक्तपुरमा नेवार बौद्ध समुदायमा आर्यतारा देवीको ठूलो महिमा। आर्यतारालाई दुःख कष्ट पर्दा पाठ पूजा गरेमा आफूले चिताएका फल पाइने जनविश्वास। आज फेब्रुअरी महिनाको 15 तारिक अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस बाल्यकालको क्यान्सरको बारेमा सचेतना जगाउन र क्यान्सर पीडित बालबालिका र किशोर किशोरीहरू, बाँचेकाहरू र उनीहरूका परिवारहरूका लागि समर्थन व्यक्त गर्न विश्वव्यापी सहयोगी अभियानको यो दिवसको महत्व। विश्व शान्ति तथा मानव कल्याणको कामना गर्दै किर्तिपुर नगरपालिकाको वडा नम्बर 7 को इटागोलमा एक हप्ते महापरित्राण पाठ पूजा सञ्चालन। विभिन्न क्षेत्रबाट भक्तालुको उपस्थिति रहेको सो महापरित्राण पाठ सहित बौद्ध धर्मसँग सम्बन्धित नेपाल भाषा, नेपाली र हिन्दी भाषामा भजनहरू प्रस्तुत गरिँदै। विश्व सम्पदामा सूचीकृत चाँगु नारायण मन्दिरमा पुरातत्व विभागको अनुमतिमा चाँगु नारायण विकास समितिद्वारा 60 वर्षपछि पुनः प्राकृतिक रङरोगन गरिँदै ईसापूर्व 323मा राजा हरिदत्त वर्माले बनाएको इतिहास बोकेको ऐतिहासिक धरोहर भएर पनि चाँगु नारायण मन्दिर नेपाल नगरपालिकाको व्यवस्थाका कारण ओझेलमा। लिच्छवीकालीन यस मन्दिरमा विभिन्न जात्रा पर्वहरू मनाउने परम्परा भए पनि सरोकारवाला निकायको उपेक्षाका कारण लोप हुने अवस्थामा चाँगु नारायण मन्दिरमा आउने पर्यटकहरूबाट नगरपालिकाले वार्षिक 3.5 करोड रुपैयाँ भन्दा बढी पर्यटक शुल्क असुल्ने गरे पनि मन्दिरको प्रचार प्रसार र विकासका लागि भने नखर्चिने गरेको समितिको आरोप। नेपालको ताजमहलको उपनामले चिनिने पाल्पा तानसेनको रानी महलमा विदेशी पर्यटक भित्राउन अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र मार्केटिङको पहल थालियो। प्रेमको प्रतीक मानिने रानी महल विदेशी पर्यटकका लागि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना भए पनि अहिलेसम्म देश बाहिर प्रचार प्रसार नहुँदा ओझेलमा। जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा बनाएको यस रानी महललाई प्रेमको प्रतीकका रूपमा समेत चिनिने उत्तर वाहिनी गंगासँगै रहेको महादेव मन्दिरमा सिक्का चढाउँदा प्रेम दिगो र अमर हुन्छ भन्ने धार्मिक विश्वास। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।